छु कहिले काहीँ ऐनामा, कहिले काहीँ ऐनामा, त्यति साह्रो कमजोर नि छैन म नयाँ सधैँको।
फकाउ फुलाउ तरुनी पटिन्छ, तरुनी पटिन्छ, तिम्रो रूपै देखेर लट्ठिन्छ।
दर्शकबिन नमस्कार। पछिल्लो समय दर्शक श्रोताहरूको मनमुटुमा बस्दै आएको लोक तथा दोहोरी चर्चित गायक मट्ठु गुरुङ र लोक तथा दोहोरी चर्चित गायिका निर्जला गुरुङको पछिल्लो समयको केही जानकारी छोटो फलफ भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकबिन, यस भिडियो पुरा सुनेर र हेरेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। पछिल्लो समय दर्शक श्रोताहरूको मनमुटुमा बस्दै आएको लोक तथा दोहोरी चर्चित गायक मट्ठु गुरुङले जानकारी दिएअनुसार आफूले पछिल्लो समय निकै नै प्रतिभाशाली लोक तथा दोहोरी चर्चित गायिका निर्जला गुरुङसँग आफूले निकै कडा शब्दमा लाइफ दोहोरीमा आफूले गाउँदै आएको र गाएको गीतहरू पनि यतिखेर बजारमा निकै नै चर्चाको शिखरमा रहन सफल भएको र आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको र पछिल्लो समय आफूले गाएको सबै जस्तो लाइफ दोहोरीको केही टुक्काहरू पनि सामाजिक सञ्जालमा आज भोलि मिलियन मिलियन भ्युज पनि जान सफल भएको लोक तथा दोहोरी चर्चित गायक मट्ठु गुरुङले जानकारी गर्नुभएको छ। गायिका निर्जला गुरुङले पछिल्लो समय चर्चित गायक मट्ठु गुरुङलाई आफूले गाएको लाइफ दोहोरी मात्रै नभएर आफूले गाएको लाइफ दोहोरीको केही टुक्काहरू पनि आजभोलि बजारमा निकै नै चर्चाको शिखरमा रहन सफल भएको छ। आफूले गाएको सबै जस्तो लाइफ दोहोरी र एल्बमको गीतहरू आजभोलि बजारमा मिलियन मिलियन भ्युज पनि जान सफल भएको दर्शक श्रोताहरूले आफूले र गायिका निर्जला गुरुङले गाएको लाइफ दोहोरी निकै मन पराइदिनु भएको भन्दै लोक तथा दोहोरी चर्चित र पछिल्लो समय भाइरल आफूले निरन्तर गीत सङ्गीत निकै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको जानकारी गराउनुभएको छ। आफूले गाएको सबै जस्तो लाइफ दोहोरीको केही टुक्काहरू पनि आजभोलि सामाजिक सञ्जालमा निकै भाइरल र पछिल्लो समयको केही लाइफ दोहोरी र एल्बमको गीत पनि यतिखेर बजारमा निकै चर्चाको शिखरमा रहन सफल भएर गाएको गीतहरूको केही टुक्काहरू पनि बजारमा आफ्नो एल्बमको गीतहरू बजारमा आइरहेको भन्दै लोक तथा दोहोरी चर्चित गायिका निर्जला गुरुङले जानकारी गर्नुभएको छ। आफ्नो केही दिन अघि मात्रै आफ्नो र रबिन लामिछानेको भोकलमा रहेको गोर्खा घर काठमाडौँ डेरा बोलको गीत पनि मिलियन मिलियन भ्युज पनि जान सफल भएको र दर्शक श्रोताहरूले उक्त गीतलाई निकै मन पराइदिनु भएर आफूले गीत सङ्गीतमा निकै लामो समयदेखि सङ्घर्ष गर्दै यो स्थानसम्म आइपुग्न सफल भएको लोक तथा दोहोरी चर्चित गायिका निर्जला गुरुङले जानकारी गराउनुभएको छ। पछिल्लो समय आफूले गाएको सबै जस्तो लाइफ दोहोरी र लाइफ दोहोरीको केही टुक्काहरू भने आजभोलि पनि निकै भाइरल र पछिल्लो समयको निकै नै चर्चित गायक मट्ठु गुरुङसँग आफूले लाइफ दोहोरी निकै कडा भिडन्त भएको भन्दै लोकप्रिय गायिका निर्जला गुरुङले जानकारी गराउनुभएको छ। गायक मट्ठु गुरुङले नै पछिल्लो समय आफूले गाएको।